हजुरको शुभ नाम?
मेरो कमल ओली सर।
तपाईँलाई नम्बर सेभ गर्दाखेरि कुकुर सर भनेर पनि सेभ गर्दो रहेछन्, त्यो चाहिँ किन?
कुकुर पनि आउँछ नि त। अब कसैले कुकुर सर, कसैले मादल सर, मादल बोकेको छु होइन। त्यो आफ्नो आफ्नो कसरी चिन्न सकिन्छ अब मोबाइलमा। कोमल ओली अर्को दिदी हुनुहुन्छ क्यारे होइन।
हजुरको प्रतिभा म सुरुवात गर्दै जाउँला होइन। सबभन्दा सुरुवातमा तपाईँ कुन जिल्लाको हो होइन, पहाड घर कहाँ हो, तपाईँको बाल्यकाल कसरी बित्यो, त्यो अहिले पारिवारिक अवस्था कस्तो छ, त्यो सम्बन्धी जानकारी दिनुहोस् न।
अब मेरो पहाड घर भन्दाखेरि चाहिँ सल्यान हो होइन, सल्यान कोरबाङ झिम्टे हो। अहिले छत्रेश्वरी गाउँपालिका छ होइन, वडा नम्बर 4। अब बाल्यकालमा त त्यही त हो नि, लेख बेसी गर्ने, अब मेलापात गर्ने, गाईबस्तु हेर्ने, भैँसी चराउने, गाई चराउने, बाख्रा चराउने, अब त्यही हो। अब चराचुरुङ्गीको आवाज निकाल्न खोज्ने, सिक्ने, अब गाईबस्तु हरायो भने तिनीहरूको आवाज निकाल्न खोज्ने अनि त्यहीँ सिक्ने, त्यस्तो रमाइलो हुन्थ्यो। अब अहिले चाहिँ काठमाडौँमा अब एउटा कर्मथलो बनाइयो होइन लोकदोहोरी क्षेत्रलाई। अब पहिला दोहोरी गीत पनि गाउँछु, दोहोरी गीत पनि लेख्छु पनि, अनि कहिले टेलिफिल्म खेल्ने, कहिले फिल्म खेल्ने, कहिले मादल बजाइन हिँड्ने, कहिले गाइने गीत चाहिँ के अरे सन्देशमूलक गीतहरू गाउँदै हिँड्दै गर्ने, हरेक गर्छु। अब हरेक क्षेत्रमा छु। अब आज चाहिँ अब तपाईँहरूले के के भन्नुहुन्छ, अब दुई चारवटा आवाज निकालौँ नि के भएर।
अहिले पारिवारिक अवस्था चाहिँ संरचना चाहिँ कस्तो छ हजुर?
अब अहिले त अलिकति परिवर्तन गरिरहेको छु, किनकि अब त्यो खानेपाट भइहाल्यो, त्यो एउटा रोजगारी जस्तै भयो होइन। यो अलिकति अब एउटा के न के रेकर्ड राख्न सकिन्छ कि भन्ने चाहिँ अलिकति सोचमा छु। लगभग 200-300 जति, 350 जति, 200 315देखि 25सम्म चाहिँ साउन्ड निकाल्न पाएपछि रेकर्ड लेख्न पाइन्छ कि भन्ने आशमा चाहिँ दौडिरहेको छु अहिले सर।
तपाईँको परिवारमा को को हुनुहुन्छ?
परिवारमा त अब एउटा छोरा बाबु छ, एउटा नानी छ, अनि फ्यामिली भइहाल्यो, 4जना।
जनावरको आवाज निकाल्दाखेरि 350 लगभग भन्नुभयो होइन, ठ्याक्कै भन्नुपर्दाखेरि कति?
ठ्याक्कै भन्नु अहिले चाहिँ ठ्याक्कै ल सबै गर्नु पऱ्यो भन्दाखेरि त अब अहिले चाहिँ अब 15, 20, 25वटा गरिन्छ होइन। अब त्यो एक राउन्डमा सुन्नुपर्छ, तिनीहरू अब सबै दिमागमा अहिले भर्खर सुरुवात गर्दैछु, तर यति सक्छु भने चाहिँ एकदम भित्रबाट चाहिँ मनले चाहिँ जितेको छ होइन। त्यो त्यति सबै गर्न अहिले सम्भव पनि हुँदैन र नचिनेको आवाज पनि किन गर्ने त भन्ने चाहिँ मेरो अहिले भनाइ हो। तर कसैले अब ल तैँले चाहिँ गफ मात्रै लाउँछस्, ल गर त देखा त भन्ने चाहिँ कसैले गर्नुभयो भने एकचोटि सुन्छु अनि त्यहाँ गएर देखाइदिन्छु।
सबैभन्दा सुरुवातमा भालेको शुभ बिहानीवाला साउन्डबाट सुरु गर्नुभयो। हजुरको अब एउटा छुट्टै परिचय कुकुर सर भनेर पनि साथीहरूले सम्बोधन गर्दो रहेछन्, त्यो रमाइलोको लागि पनि होला, त्यो साउन्ड पनि सुनौँ न हामी।
ल thank you, धन्यवाद। र यहाँहरूलाई मैले फेरि कुकुर सर कसरी भन्नुभयो भने अस्ति हामीले चाहिँ कुकुर सम्मेलन गरेको कुकुर तिहारमा होइन, उहाँ पनि हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि अब के गरी सेभ गर्नु त कोमल होल त दुई तिनवटा हुनुभयो, उहाँ पनि कलाकारै हुनुभयो, कोमल दिदी पनि हुनुहुन्छ। अब ठिकै छ, के भन्न याद आउँछ त्यही हिसाबले लेख्नु पऱ्यो भन्ने हिसाबले उहाँले लेख्नुभयो होला होइन। कसैले कुकुर सर हुनुहुन्छ, कसैले भाले कोमल ओली भाले भन्नुहुन्छ, कसैले मादले सर भन्नुहुन्छ, त्यो सेभ गराइमा भर पर्छ। त्यसले गर्दाखेरि मैले कुकुरबाट सुरु गर्छु है। यो पहिला सानो कुकुरबाट सुरु गरौँ कि ठुलो कुकुरबाट भन्नुहुन्छ? ठुलोबाट गरौँ है त। यो ठुलो भयो।
वरिपरिको कुकुरको साउन्ड पनि सुनि। अब अर्को,
अर्को अब अलिकति सानो। यो भयो सानो होइन। अलिकति अब त्यो दुइटाले चाहिँ एक आपसमा झगडा गर्दाखेरिको भयो, यसरी भयो। अब त्यसलाई अलिकति कुटेको बेला भयो, यस्तो गर्छ। अब धेरै आइटम हुन्छन्, अब सबै त गर्न साध्य नै हुँदैन। अब कोही कसरी कराउँछ, कोही कसरी कराउँछ। अब कुकुर फेरि अब धेरै आइटमको पनि हुन्छ नि त होइन। भोटे कुकुर भयो, अब गाउँतिरको भयो, अब त्यस्तै हुन्छ। अब विदेशतिर अब ठुल्ठुलो कुकुर पाइन्छ, तिनीहरूको सुन्नै पऱ्यो, सुनेर पनि सिक्नु पऱ्यो
यो आवाज निकाल्दाखेरि गाउँघरतिर नै सिकेँ भन्नुभयो होइन, कतिको गाह्रो या सजिलो हुँदो रहेछ?
होइन। त्यतिखेर त खासै गाह्रो त अब दिन प्रतिदिन नै बिहान बिहानै गऱ्यो भने त त्यति गाह्रो हुँदैन। तर अब सबैभन्दा गाह्रो मलाई लागेको गाई र भैँसीको कि, किनकि त्यसलाई चाहिँ कण्ठ घन्टीलाई चाहिँ बजार्नुपर्छ, अरू चाहिँ त्यति गाह्रो हुँदैन, ठिक ठिकै छ।
त्यो कस्तो सङ्गीतको रियाज जस्तै बिहान गर्नुपर्ने कि अलि छुट्टै हुँदो रहेछ?
त्यो गर्दा राम्रो। एकदम बिहान चाहिँ लगभग मैले दिनमा 1 घन्टा 2 घन्टा गऱ्यो भने होइन, खानेकुरामा पनि एकदम आफूले कन्ट्रोल गऱ्यो र बिहान बिहान गऱ्यो भने सङ्गीतकै माध्यम भने पनि हुन्छ। किनकि यसलाई पनि एउटा स्केल चाहिन्छ, कुन स्केलबाट गर्नु। अब जस्तै भैँसीको आवाज निकाल्नु छ, अब माथिबाट माथि तार सोतोको सी कराएर त हुँदैन, बेसबाट लगाउनु पऱ्यो होइन। अब चराको आवाज निकाल्दाखेरि बेसबाट भएन फेरि, त्यो कतिमा रोकिने त, कति भागमा कति बारमा रोकिने, त्यो पनि हुन्छ। यसमा त्यो पनि ज्ञान चाहिँदो रहेछ। त्यो मलाई चाहिँ यो पनि सिकायो एक आपसमा, मैले कसैबाट सिकेको पनि छैन।
काग सम्मेलन गरे भन्नुभयो होइन, साथीभाइ कुकुर सम्मेलनमा होइन, अनि यो चाहिँ कस्तो रह्यो यो प्रोग्राम चाहिँ तपाईँको, त्यो पनि अनुभव सुनाउनुहोस् न।
कुकुर साँच्चीकै मैले यस्तो गर्छु भन्ने सोचे जस्तो चाहिँ भएन, तर पनि नगरेको र गरेकोमा फरक भइहाल्यो। किनकि अब जे होस् कुकुर त पराए मात्र म फेरि मदेखि कुकुर डराउँछन् नै, भाग्छन् नै होइन। अब अरू चाहिँ करायो भने कुकुर झम्टिन आउँछन्, म कर भागिहाल्छन्। त्यसले गर्दाखेरि साँच्चीकै अब भएन, साँच्चीकै मैले सोचे जस्तो भएको छैन। त्यही पनि एउटा गरियो, उद्घाटन गरियो। अब यसपछि मैले अब राम्रोसँग गर्दै जान्छु भन्ने चाहिँ एउटा लागेको छ।
अब यो जनावरको आवाज प्रतिध्वनि निकाल्ने जो कला तपाईँसँग छ, विकास पनि गरिराख्नु भएको छ होइन, के छ यसको भावी योजना? कुनै प्रोग्रामै गराउने, अब यसैमा आफ्नो करियर बनाउने के सोच्नु भएको छ?
अब खासमा हाम्रो नेपालमा चाहिँ अब कलाकारको चाहिँ खास भ्यालु चाहिँ छैन होइन। अब कत्रो कत्रो चलेका कलाकारहरू चाहिँ अब त्यत्तिकै बस्नु परेको छ होइन। अब जता पनि पैसै लाग्ने, जता पनि पैसा लाग्ने, कलाकार कुनसँग के कला छ क्षमता त्यो पनि चिन्ने त्यस्तो पनि छैन। अब किनभने एउटा रेकर्ड राख्न सक्छु कि एउटा केही गर्न सकिएन, काठमाडौँमा आएर एउटा यति गर्न पाए हुन्थ्यो। नेताहरूको चाहिँ सयौँ कलाकारले गर्न थालिसके, स्टेज प्रोग्राम पाइरहन्छन्, म चाहिँ त्यतिकै बसेँ। तर मलाई स्टेज चाहिँदैन, बरु ठिकै छ, एउटा रेकर्ड राखेर देखाउँ त पहिला, अनि मात्रै अरूलाई भन्न पनि सजिलो हुन्छ भन्ने हिसाबले चाहिँ एउटा त्यही भएर म 200-300वटा साउन्ड चाहिँ मा लागि परेको छ र मैले यो सफल गरेरै छोड्छु म जसरी हुन्छ।
क्यारिकेचर नेताहरूको चाहिँ त्यो बारेमा सोच्नु भएको छ कि नै?
त्यसमा मैले सोचिनँ, किनकि एनिमलमा पर्याप्त मात्रामा थोरै मात्रा छन्, एक दुईजना हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ अब काम चलाउ मात्रै गर्नुभएको छ। मैले चाहिँ अब माथिको लेभललाई हेरेर अब विश्वमै चाहिँ अब भनौँ न वर्ल्ड रेकर्डको राख्नलाई त सानसानो कुरो होइन। अब 300-400 साउन्ड खोज्न कति टाइम लाग्छ, त्यो रियाज गर्न कति टाइम लाग्छ, त्यसलाई रेकर्ड गर्नु पऱ्यो, भिडियो गर्नु पऱ्यो होइन, युट्युबमा हाल्नु पऱ्यो, अनि त्यहाँबाट त्यसको अब जजहरू बसाल्नु पर्ला, भोलि के हुन्छ, अब त्यो धेरै समस्या छ, लगानी लाग्ला 2-4 लाख रुपियाँ।
यसमा गिनिज वर्ल्ड रेकर्डको सायद तपाईँले देखिराख्नु भएको छ होइन, सोच बनाइराख्नु भएको छ। यो गिनिज वर्ल्ड रेकर्डमा चाहिँ कति जनावरको आवाज निकालेको रेकर्ड छ, त्यो अध्ययन गर्नु भएको छ?
त्यो अध्ययनमा अहिले अब हाम्रै नेपालको एउटा हेटौडाको हुनुहुन्छ र मैले चाहिँ डाइरेक्ट भेटेको छैन। अब हेर्दाखेरि युट्युबमा हेर्दाखेरि 200 जम्मा 52 छ, 252 छ, मैले 325 लग्यो भने त जे होस् पाइन्छ कि भन्ने आश गरिरहेको छु। अब हेरौँ के कस्तो हुन्छ।
जनावरको आवाजहरू सबैभन्दा सजिलो गाह्रो कस्तो हुँदो रहेछ होइन, एउटा फरक आवाजबाट सुरु गरेर त्यसको बारेमा चर्चा गर्नुहोस् न।
ल सबैभन्दा फरक अब यो काटेर खान नमिल्ने भेडा बाख्राको आवाज गरिदिन्छु होइन। काटेर खान नमिल्ने भाले भेडा बाख्राको गरिदियो, भालेको गरिदिइहालेँ होइन, कुकुरको गरिदिइहालेँ। त्यो बाख्राको आवाज गरिदिन्छु अलिकति, त्यो बगाल छुटाएको बेलामा गरिदिन्छु अथवा खुट्टा च्यापेको बेलामा यो भयो। अब घाँस खाँदै गर्दाखेरिको यो भयो, खास बाख्राको आवाज यो भयो। अब भेडाको गर्दाखेरि यो भयो भेडाको होइन। अब त्यसै गरी अब के को गर्ने भनेपछि अब
यो जनावरहरूमा तपाईँलाई अहिलेसम्म जति आवाज गर्नुभयो होइन, अभ्यास गर्नुभएको छ, तिनीहरूमध्ये सबैभन्दा गाह्रो या सजिलो त्यसको बारेमा पनि चर्चा गरौँ न।
ए गाह्रो त सबैभन्दा गाह्रो गाई र भैँसीको कि मैले भनिहालेँ पहिले नै होइन, गाई र भैँसीको अलिकति गाह्रो हुन्छ, किनकि आवाज पनि मोटो निकाल्नुपर्छ र भित्रबाट निकाल्नुपर्छ। अर्को खासै त्यस्तो गाह्रो त लागेको छैन अहिलेसम्म त, अब चाहिँ गाह्रो हुन्छ, किनकि मैले 300-400 साउन्ड गर्दाखेरि त मेरो टुपी नाङ्छ।
यो एउटा गाह्रो भन्नुभयो होइन, गाई या भैँसीको, यो दुईवटा मध्ये साउन्ड कुनै अहिले निकालेर देखाउनुहोस् न।
भैँसीको गर्छु है त। यो चाहिँ भैँसीको भयो है। अब यो तराईतिर पाइने चाहिँ त्यो लहरी बोक्दै गरेको राँगाको आवाज अलिकति गरिदिन्छु। उसको चाहिँ हिँडाइ हिँड्दाखेरि लहरी बोक्दाखेरि भारी बोक्दाखेरि कस्तो समस्या हुँदो रहेछ उसलाई बिचरा होइन, नाकबाट चाहिँ अब फोहोरहरू निस्किसकेको हुन्छ, पछाडि लहरीवाला चाहिँ चुटेको हुन्छ, भारी टन्न हुन्छ, यस्तो गरेको मैले पाएको छु कि यसरी चाहिँ तराईमा यसरी त्यो प्रोग्राममा जाँदाखेरि यसरी मैले चाहिँ त्यो फिल गरेको छु, मैले त्यो आवाज राँगाको गर्थेँ।
त्यो राँगाहरूलाई जस्तो ठेलागाडीहरू तान्दाखेरि, लडिया डलपहरू तान्दाखेरि गाह्रो भयो भने निकाल्ने साउन्ड चाहिँ यो।
त्यो आवाज चाहिँ अब अगुर्दैछ उता यो आवाज
तपाईँको साथमा यो मादल पनि देखिरहेछ होइन, यो मादल चाहिँ यसको कथा चाहिँ के हो त्यो बताइदिनुहोस् न।
कथा भन्दा पनि यो त अब मेरो गरी खाने भाँडै हो। यो बजाएको अहिले 16 वर्ष भयो होइन, 16 वर्ष भयो। अब यसलाई मैले अलिकति बजाइदिन्छु होइन। अब यसपालि यसको महत्त्व के छ, यो मैले किन बोकेँ भने चाहिँ यो भोटको लागि पनि अलिकति यो लोकदोहोरी
पहिला हामी तपाईँको मादलको आवाज सुन्छौँ, त्यसपछि यस विषयमा चर्चा गरौँला है त।
ल ल
जीविकापार्जन पनि हो तपाईँको?
अब खास त गाह्रै हुन्छ, तर मैले पुर्याएको छु।
यसको कुरा निकाल्दाखेरि सुरुवातमा भोटको कुरा पनि गर्नुभयो होइन, के हो यो?
यो अब पृथ्वी दोहोरी के अरे पृथ्वी राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानबाट चाहिँ अब अहिले 2075 अवार्डको चाहिँ कार्यक्रम भइरहेछ होइन। यसमा चाहिँ वाद्यवादकको दोहोरी वाद्यवादक भनेर चाहिँ मादलमा टप 5मा चाहिँ म परेको छु। यसलाई टप 1मा ल्याउनु पर्ने रे, भोटिङ गर्नु पऱ्यो। अब कसरी भोट माग्ने भन्दाखेरि मादलले भयो कि हिँड्ने भन्दा भोट दियो भोट दियो। अब विदेशमा यदि कोही हुनुहुन्छ भने चाहिँ त्यस्तो माया ममता गर्ने हुन्छ भने चाहिँ मोबाइल नम्बर अब हजुरले त्यो उसमा पनि लेखिदिनु होला तलबाट होइन, 9841769531, 9841769531मा चाहिँ अब रिचार्ज गरिदिए भयो होइन, माया गर्ने भाइ बहिनीहरूले। नत्र अब स्वदेशमा हुनुहुन्छ भने अब 23A dial गरेर 38,000मा चाहिँ सेन्ड गरिदियो भने भोट भयो क्या अरे होइन। दुई चारवटा दुई चारवटा एक दुईवटा कसैले अब माया गर्नुहुन्छ भने गरिदिनु भयो हुन्छ। उहाँहरूलाई मेरो धेरै धेरै धन्यवाद छ होइन, यो आशा छ।
टप 5मा पऱ्यो भन्नुभयो होइन, यो कार्यक्रम कहिले भयो, कसरी भइरहेको छ, यसको बारेमा पनि जानकारी दिनुहोस् न।
अब यसको बारेमा त म त अब जम्मै दोहोरीतिरै धाउँछु होइन। त्यहाँ चाहिँ अब कार्यकर्ताहरू को को हुन्छ फेरि त्यति मलाई त्यो भित्र चाहिँ पसेको छैन। अब यो अवार्डको कार्यक्रम गरेँ, झ्यापो फर्म भरिदिएँ मैले त कति हुन्छ होइन, फर्मसम्म भरिदिएँ। अब टप 5मा परेको रिजल्ट आयो, त्यो कार्यक्रम दिनमा गइयो। अब एकचोटि 29 गते चाहिँ फाइनल हुन्छ। हामीहरू चाहिँ भोट हाल्दाखेरि 27-28 गतेसम्म चाहिँ हाल्न पाइँदो रहेछ। त्यसमा चाहिँ अब 5जना, एकजना सारङ्गी वादक, दुईजना बाँसुरी वादक, अर्को एकजना मादल, 4जना उहाँहरूलाई मैले पछार्न पाएँ भने अलिकति अगाडि जान पाएँ, नत्र चाहिँ गोलगाडी गयो।
तपाईँको यो हाँसो पनि अलि अचम्मको जस्तो लाग्यो होइन, यो योग हो या तपाईँको अभ्यास?
होइन, यो मेरो बानी नै यस्तै हो, पहिलेदेखि यस्तै हो। म प्रोग्राममा गयो भने हाँसेँ भने 10जना मान्छे त पक्कै हाँस्नुहुन्छ, हाँसिराख्नु भएको छ होइन। म हाँसेँ भने 10-15 जना त्यसै हाँस्नुहुन्छ। मेरो पानी खाएको स्टाइल देखाइदियो भने 5जना त्यसै हाँस्नुहुन्छ। मेरो हिँडाइको स्टाइल देखाइदियो भने 10जना त्यसै हाँस्नुहुन्छ होइन। अब के भन्ने, मेरो खोकीको आवाज सुन्नुभयो भने 10जना त्यसै हाँस्नुहुन्छ। मलाई केही गाह्रो कुरो छैन, तर मैले ठाउँ पाउनु पऱ्यो।
सबैलाई हँसाउनुहुन्छ होइन, घर परिवारमा कस्तो छ?
घर परिवार पनि अब त्यस्तो अब त्यस्तो हुन्छ। अब कसैलाई जिस्केको मनपर्छ, कसैलाई पर्दैन। म पनि अब हर पल हर टाइममा चाहिँ जिस्किने मन मान्छे हो। अब घरमा फेरि फ्यामिली त्यस्तो खालको हुनुहुन्न, जिस्क्यो भने म के नयाँ केटी हो जिस्किनलाई म चाहिँ केटी हो, बुढो केटीलाई जिस्काएर जिस्काउने भन्छ। अब फेरि उता कतैतिर केटीसँग पनि जिस्क्यौँ भन्दाखेरि पनि जिस्किनु नपाइने, घरमा पनि जिस्किनु नपाइने, म कहाँ जाउँ त भन्छु। एक आपसमा कहिलेकाहीँ रमाइलो कुराकानी हुन्छ नि। जे होस् रमाइलो छ जिन्दगी।
जस गजबको मान्छे हुनुहुन्छ, मिडियाले चाहिँ कतिको साथ दियो जस्तो लाग्छ?
होइन, अब यो मैले मिडियालाई मैले पनि फलो गर्नु पऱ्यो नि त होइन। फलो नगरेर अब जस्तै को कहाँ छ के छ थाहा हुँदैन त। मैले भर्खर भर्खरै फलो गरेर लगभग एक महिना पनि भएको छैन होइन। स्टार्टिङ अब लगभग लगभग अब हुन त पहिला चाहिँ फाटोफुट फाटो चाहिँ गएकै हो। त्यो चाहिँ अलिकति अब त्यो मिडिया भनेको खास यस्तो मिडिया होइन कि, किनकि अब युट्युब मिडिया त्यो भनेको छुट्टै खालको, यो भनेको अब अलिकति रेडियोतिर पनि गइहाल्ने, युट्युबमा पनि जाने, कतै टेलिभिजनतिर पनि जाने भयो होइन। अब यो एक महिना 15 दिनको अन्तरालमा चाहिँ अलिकति साथ पाएको छु, केही भरोसा आशा छ। मैले यो भोट सँगसँगै अर्को कामलाई पनि मैले सक्छु भन्ने चाहिँ एकदम मलाई हौसला बढेको छ र मैले अझै सकेसम्म चाहिँ मैले गर्छु भनेको काम चाहिँ गर्न पाइयोस्। सबैहरूलाई यहाँहरूले पक्कै पनि साथ दिनुहुनेछ, तपाईँहरूले पनि साथ दिनुहुनेछ होइन। र हाम्रो दर्शक श्रोताहरूले पनि पक्कै पनि मलाई साथ र माया ममता दिनुहुनेछ। सबैभन्दा गला र कलाले पनि हुँदो रहन्छ, मान्छेलाई पैसाले पनि हुँदो रहन्छ। हामीलाई चाहिँ कसैलाई चाहिँ पैसाको आवश्यक छ भने कसैलाई चाहिँ अब माया ममता अथवा गला कलाको आवश्यक छ। अब के भने हामीसँग गला कला हरेक केही न केही होला, फेरि कहाँ अट्क्यो भन्ने कुरा केही कुरा आर्थिकमा पनि अड्किन्छ होइन। अब एउटा मादल बजाएर चाहिँ 4-5 जनाको परिवारलाई पाल्न त काठमाडौँमा गाह्रै हुन्छ होइन। एउटा परिवारलाई अहिले सिम्पलले पनि 60-70 हजार खर्च गर्नुपर्छ। त्यसले गर्दाखेरि अब यो कलालाई पनि अगाडि बढाउन धेरै समस्या छ। अब पत्रकारले मात्रै पनि सहयोग गरेर त हुँदैन नि त, आफू पनि त लागि पर्नु पऱ्यो नि होइन। त्यसले गर्दाखेरि यो आर्थिकमा पनि धेरै भर पर्छ।
अब स्वदेश तथा विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुभयो होइन, तपाईँलाई टप 1मै पुर्याउनु भयो र यो जो प्रतियोगिता छ भन्नुभयो पृथ्वी लोकदोहोरी होइन प्रतियोगिता, यो प्रतियोगिता जित्नुभयो भनेपछि तपाईँको भावी योजना चाहिँ के के हुन्छ?
जित्ने यो यसलाई जित्ने बित्तिकै त म फेरि त्यो के अरे 325वटा एनिमल साउन्डको चाहिँ रेकर्डमा सुरु गरिहाल्छु, ढ्याम पठाइहाल्छु युट्युबमा। सुनाउनु पऱ्यो नि त, अनि गफ मात्रै लगाएर त भएन नि होइन। अब नेताहरूलाई भोट दियो भने गाडी चढ्छन् करोडौँको, हामीलाई त गाडी चढ्ने होइन, यो त होइन रमाइलो दिने हो नि त होइन। तर कसोभन्दा दुई चारवटा भोट नआउलान् भन्ने आश पनि छ होइन। यो मुर्दा त नेतै बन्न थाल्यो क्या अब।
भोट पो माग्छ कि पुरै मिडियामा गएर भन्नु न फेरि दर्शकहरूले, तर त्यो चाहिँ होइन। उहाँले मनले खाएपछि चाहिँ दिए भयो क्या होइन। मेरो यो आग्रह हो। त्यसले गर्दाखेरि चाहिँ मैले सकेसम्म चाहिँ अब त्यही हो मेरो सोचाइ चाहिँ।
हामी कार्यक्रमको अन्तिमतिर छौँ होइन। आफ्नो अहिले तपाईँलाई हेरिराख्ने तपाईँको दर्शकहरू हुनुहुन्छ होइन, तपाईँलाई चिन्ने तपाईँको साथी इष्टमित्रहरू हुनुहुन्छ र भोटको लागि तपाईँले जोसँग आग्रह गर्नुभयो स्वदेश तथा विदेशमा बस्ने नेपाली दाजुभाइहरू दिदीबहिनीहरू जो हुनुहुन्छ उहाँहरूलाई अन्तमा के भन्न चाहनुहुन्छ?
उहाँहरूको सबैभन्दा पहिला चाहिँ आफ्नो स्वास्थ्य होइन, स्वास्थ्यको चाहिँ एकदमै उहाँहरूलाई चाहिँ स्वास्थ्य रहिरहने वातावरण मिलोस्। विदेशमा भएपछि विदेशमा स्वदेशमा जहाँ भए नि एउटा स्वास्थ्य, म के भन्न चाहन्छु भने चाहिँ मेन कुरो चाहिँ स्वास्थ्य र सन्तुष्टि रहन सिक्नु होला भन्ने चाहिँ चाहन्छु। धन भन्ने कुरो जति कमायो भने पुग्दैन होइन। अब कसैलाई 2-4 हजार खाइदिन्छ, कसैले 1 लाखै खाइदिन्छ, बाँच्नु परिहाले हुन्छ होइन। कसैले चाहिँ 2-4 हजार दिन्छ पुग्दैन, कसैको चाहिँ अब कसैले चाहिँ चोरेर पनि आफ्नो जिन्दगी पाल्छन्, त्यसलाई त्यसैले पुग्छ। अब त्योभन्दा चाहिँ आफ्नो सन्तुष्टि के गर्दा हुन्छ त भन्ने चाहिँ मेरो चाहिँ सबैभन्दा ठुलो धन भनेको चाहिँ सन्तुष्टि र के पो हो बिर्स्यो त, सन्तुष्टि र हाँसो भन्यो न लास्टमा।
धन्यवाद।
यहाँलाई मेरो धेरै धेरै धन्यवाद छ, तपाईँले मलाई एउटा मिडियामा ल्याइदिनु भयो र सम्पूर्ण देश वा विदेशमा जहाँ जता हुनुहुन्छ श्रोता या दर्शक सबैलाई चाहिँ मेरो आफन्त अथवा इष्टमित्र भाइ बहिनी सबैलाई चाहिँ मेरो चाहिँ हृदयदेखि चाहिँ माया एकदम आग्रह छ। एकदमै उहाँहरूलाई चाहिँ मैले धैर्य धारणा गर्न एउटा विदेशको चाहिँ एउटा माटोमा गएर पसिना बगाउनु भएको छ, उहाँहरूलाई चाहिँ एकदमै मैले चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छु होइन। अब आफ्नो आफ्नो पीडा हुन्छन्, त्यसले गर्दाखेरि आफ्ना पीडालाई चाहिँ आफैले थामेर एउटा चाहिँ आफ्नो आनन्द आफैले लिन सिक्नु होला भन्दैमा यो दुई हात जोड्दछु। Thank you, धन्यवाद, फेरि भेटौँ।